साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने आजबाट यो होटल फरेस्ट इन लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। अब यो आजको भिडियोमा चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले आज माघको 4 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको हुनाले यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, जम्मा कति खुलेको छ, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, त्यसैगरी सर्वसाधारणको लागि यो आइपिओ कति किता खुल्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने आज माघको 4 गतेदेखि यो होटल फरेस्ट इन लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। यो आइपिओ माघको आज 4 गतेदेखि खुलेको, भर्ने समय माघको 8 गतेसम्म रहनेछ। यसले चाहिँ पहिलो चरणको यो वैदेशिक तर्फको आइपिओ आजबाट निष्कासन गरेको हो। यो आइपिओको निष्कासनको काम सकेर यसको वितरण हुने बित्तिकै सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्नेछ। यो आइपिओ सर्वसाधारणलाई कति खुल्छ पनि यहाँनिर जानकारी गराउनेछु। सबैभन्दा पहिला वैदेशिकको बुझौँ। यो होटल फरेस्ट इन लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 40 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यो 40 लाख किता सेयरको 10% अर्थात् 4 लाख किता सेयर आजबाट निष्कासन गरेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो होटल फरेस्ट इन लिमिटेडले आज माघको 4 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4 लाख किता सेयर निष्कासन गरेको छ। अब यो आइपिओ कति किता भर्ने त? हामीले जम्मा 4 लाख किता आइपिओ निष्कासन गरेको छ। त्यो भनेको 10 किताको दरले बाँडफाँड हुँदा 40,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। त्यसैले यसमा 10 किताको लागि मात्रै आवेदन दिन सक्नुहुन्छ। किन 10 किताको लागि मात्रै दिने त? अघिल्ला वैदेशिक तर्फ खुलेका आइपिओहरूमा मागभन्दा बढी नै आवेदन पर्ने गरेको छ। यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले आइपिओ बाँडफाँड हुने हुन्छ। त्यसैले यो आइपिओ पनि गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 40,000 जनालाई मात्रै पर्ने भएको हुनाले तपाईँ वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। आज माघको 4 गतेदेखि खुलेको छ, भर्ने समय माघको 8 गतेसम्म रहेको छ। त्यसैगरी अब यसको इपिएस र नेटवर्थको बारेमा जानकारी लिउँ। यो होटल फरेस्ट इन लिमिटेडको नेटवर्थको कुरा गर्नुपर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यहाँ दिएको छ पुनर्मूल्याङ्कन बिनाको प्रति सेयर नेटवर्थ भनेर 90.65 दिएको छ भने पुनर्मूल्याङ्कन सहितको प्रति सेयर नेटवर्थ भनेर 125.26 दिएको छ। यसको इपिएसको बारेमा जानकारी गराउनु पर्दा -16.86 रहेको छ र यो आइपिओ चाहिँ अब आजबाट खुलिसकेको छ वैदेशिक तर्फ। वैदेशिक तर्फ खुलिसकेको हुनाले अब यो माघको 8 गतेसम्म भर्ने समय रहनेछ। माघको 8 गते पश्चात यसको रिजल्ट भइसकेपछि सर्वसाधारणको लागि आइपिओ खुल्नेछ। सर्वसाधारणको लागि कति किता खुल्छ त? अब त्यसको बारेमा जानकारी लिउँ। यो होटल फरेस्ट इन लिमिटेडले चाहिँ जम्मा 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ टोटल। त्यसमध्ये 4 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आज माघको 4 गतेदेखि निष्कासन गरेको छ। त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 2 लाख किता छुट्याएको छ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 80,000 किता सेयर छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने बित्तिकै यसले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणलाई कति किता खुल्नेछ त? 33,20,000 किता खुल्नेछ।
33,20,000 किता भनेपछि यसलाई 10 किताको दरले भाग लगाउने हो भने 3,32,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले आज माघको 4 गतेदेखि 8 गतेसम्म पहिलो चरणको वैदेशिक तर्फको आइपिओ निष्कासन गरिसकेको छ। जम्मा 4 लाख किता सेयर निष्कासन गरेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 40,000 जनालाई पर्ने हुन्छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने आज माघको 4 गतेदेखि 8 गतेसम्म तपाईँले यो होटल फरेस्ट इन लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। मैले जानकारी गराइसकेँ, जम्मा 4 लाख किता खुलेको छ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 40,000 जनालाई पर्ने हुन्छ। त्यसरी तपाईँले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र मैले यहाँनिर जानकारी गराइसकेँ। अब यो पहिलो चरणको वैदेशिक तर्फको आजबाट खुलेको हुनाले यो भर्ने समय माघको 8 गतेसम्म रहेको छ। यो पहिलो चरणको निष्कासन भएको बाँडफाँड हुने बित्तिकै यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणको लागि चाहिँ जम्मा 33,20,000 किता आइपिओ खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 3,32,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो होटल फरेस्ट इन लिमिटेडले आज माघको 4 गतेदेखि वैदेशिक तर्फ आइपिओ निष्कासन गरेको हुनाले यसले वैदेशिक तर्फ कति निष्कासन गरेको छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, त्यसै गरी सर्वसाधारणको लागि कति खुल्छ, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।